राधे गाउनलाई श्याम श्याम गाउनलाई,
राधे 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 गाउनलाई श्याम श्याम गाउनलाई,
राधे राधे गाउनलाई श्याम श्याम गाउनलाई,
राधे राधे गाउनलाई श्याम श्याम गाउनलाई, हामी जाउँ है वृन्दावन धाम। राधे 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 गाउनलाई श्याम श्याम गाउनलाई, राधे गाउन श्याम श्याम गाउन, हो राधे राधे गाउनलाई श्याम श्याम गाउनलाई, राधे राधे गाउन श्याम श्याम गाउन, हामी जाउँ है, हामी जाउँ है राधे गाउँदै, हामी जाउँ है वृन्दावन धाम, राधे राधे गाउनलाई। बोलो वृन्दावन धामको। राधे राधे हे राधे राधे सबैले राधे राधे हे राधे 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 राधे, हामी जाउँ है, हामी जाउँ है, हामी जाउँ है वृन्दावन धाम, राधे राधे गाउनलाई, हामी जाउँ है वृन्दावन धाम, राधे राधे गाउनलाई, राधे राधे गाउनलाई श्याम श्याम गाउन, राधे राधे गाउन श्याम श्याम गाउन, राधे राधे गाउनलाई श्याम श्याम गाउनलाई, राधे राधे गाउन श्याम श्याम गाउन, राधे राधे गाउनलाई श्याम श्याम, हामी जाउँ है, हामी जाउँ है, हामी जाउँ है वृन्दावन धाम, राधे राधे गाउनलाई, हामी जाउँ है वृन्दावन धाम, राधे राधे गाउनलाई, हामी जाउँ है वृन्दावन धाम, राधे राधे गाउनलाई, राधे राधे गाउन, राधे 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 गाउनलाई।
आनन्द कन्द भगवानको
जय।
बस्नु है, फेरि पालो आउँछ। यथा यथा स्थानमा आफ्नो शिविर बनाउनु भयो। अहिले जस्तो लाल पूर्जा चाहिँदैन थियो पहिले। जहाँ जहाँ आफूले कुटिया बनायो त्यहाँ बस्न मिल्दथ्यो। सबैले आफ्ना गाई बाछा अटाउने गोठ बनाउनु भयो। भोजनालय गृहमा सबै आवश्यक पर्ने शयन कक्ष आदि आदि सबै खरको झुपडी बनाउँदै वृन्दावनमा वास गर्दै यस प्रकारले भगवानको अब वृन्दावनमा पनि लीला आरम्भ हुन्छ। किनभने अब त अलिकति झन्झन हिँड्न सक्ने दौडिन सक्ने हुन लाग्नुभयो भगवान त। त्यसैले आफ्नो सखाहरूलाई बटुल्दै भन्नुहुन्छ, हामी त गाई बाछा लिएर अब वनमा जाने हो है साथी हो, हेर्नु है अगाडि बोल्ने साथी हो, साह्रै ज्ञानी हुनुहुन्छ है, वृन्दावन जाने हो कि होइन? गइसक्या हो चारचोटि भन्नु होला के होइन? पहिलेको वृन्दावन जाने हो भने कथाबाट मात्रै गइन्छ। अब अहिलेको वृन्दावन जाने हो भने नबुझ्ने त त्यसै डराएर फर्किनुहुन्छ, भिडभाड छ, फोहोर भइसकेको छ है अलि। त्यसैले यहाँ कथाले मात्रै पुगिन्छ पहिलेको वृन्दावनमा, ध्यान दिनु। त्यसपछि भगवानले सबै आफ्ना सखाहरूलाई सङ्केत गर्नुहुन्छ, अब हामी गाई बाछा लिएर अनि वनमै गएर आनन्दले खेल्नुपर्छ, पासा खेल्ने, गोटी खेल्ने, पातको बजाउने, बाँसुरी बजाउने, हाम्रो त गाई बाछा नै साथी हुन् है भनेर सबै सबै आफू समानका बालकहरूलाई बोलाउँदै बोलाउँदै अब दिनानुदिन गोचारणमा जान लाग्नुभयो गाई चराउन। त गाई पनि साना साना यी बटुक जस्ता चुलबुले चुलबुले कृष्णका सखाहरूले हाहा हुहु गर्दै धबाउँदा बडा गम्भीरले कान ठाडा ठाडा बनाएर अलग अलग नाम थिए गाईका बाछाका। हो, कसैको ए धेनु, कसैको राधे, कसैको ललिता, कसैको विशाखा। गौको पनि अलग अलग नाम बोलाउँदै बोलाउँदै कृष्णले बोलाएको सुनेपछि कान ठाडो बनाएर अम्मा गर्दै गर्दै गौहरू पनि चकित हुने, बाछाहरूले पनि अम्मा अम्मा गर्ने। यो जब गाईको लस्कर अगाडि बढ्थ्यो, खुसीले पुच्छर हल्लाउँदै हल्लाउँदै पुच्छर ठाडो बनाउँदै गाई बाछा नाच्दै नाच्दै वनतिर जान लागे। भगवानका उस्तै उस्तै साथीहरू हाँस्दै हाँस्दै गाईको कोही पुच्छर समाउने, कोही बाछा सँगसँगै नाच्ने, बाटोमा पनि बडा रमाइलो गर्दै गर्दै वन चारणमा जानुहुन्थ्यो। यति सुन्दर सुन्दर गाई बाछाका धुन हुन्थे, त्यो सुनेर कैयौँ ऋषिमुनिहरूको पनि मन चुलबुल हुन्थ्यो। आहा, कति सुन्दर गाईको बच्चा, हेर्नुहोस् है, हाम्रै वरिपरि हुनुहुन्छ। हाम्रो यहाँ नजिकै मन्दिरको गौशालामा पनि शुद्ध लोकल गाई यस्तै सुन्दर वरिपरि चर्नुहुन्छ, वातावरण पवित्र बनाएर। पुराणहरूमा वर्णन छ, गाईले निर्भयपूर्वक श्वास कहीँ फेर्छिन् भने त्यो क्षेत्रका सबै कीटाणु नष्ट हुन्छ रे। गवाम मुञ्चति निर्भयम, श्वास निर्भयपूर्वक। र गवाम परसात पवित्रा भू, गवाम श्वासात पवित्रा भू पर्सनात् किल्बिषक्षयः। महाभारत भविष्य पुराणमा यस्ता प्रमाणहरू छन्। गाईले जब हावा आफ्नो भित्रबाट फाल्दछिन् श्वास, त्यति बेला त्यो वातावरण नै पवित्र हुन्छ। गाईले श्वास लिँदाखेरि के गर्दछिन् भन्दा यो वरपरको जो कोही पाप छ त्यसलाई आफूभित्र तान्छिन् र गाईले फालेको श्वासमा कार्बन डाइअक्साइड हुँदैन, विज्ञान सिद्ध छ। गाईले अक्सिजनै फाल्छिन्, किनभने गाईले खाने पराल हो। वृक्ष यस्तो जो झारहरूमा परालमा धेरैभन्दा धेरै अक्सिजन हुन्छ, विज्ञानबाट सिद्ध कुरा। त्यसैले गाईले सास फेरेको ठाउँमा अक्सिजनको मात्रा प्रशस्त पाइन्छ। यस्तो गौको ध्वनि सुनेरै सबै वनवासीहरू दङ्ग पर्नुहुन्थ्यो। यही क्रममा कंसासुरले चासो गर्न भने छोडेका थिएनन्। ए तिनीहरू त बसाइँ सरेर वृन्दावन गएछन्, अब फेरि वृन्दावनमै पनि त्यसको वध गर्ने उपाय गर्ने हो। फेरि पनि कंसासुरले एउटा बाछोकै रूपमा असुरलाई पठायो। कृष्ण आफ्नो सखाको साथमा वनमा गाई बाछासँग खेल्ने क्रममा एउटा असुरले बाछोको रूप बनाएर बिस्तारै बिस्तारै कृष्णको नजिक नजिक आउन लाग्यो। भगवानले त्यसको हावभाव चालबाटै बुझ्नुभयो यो कुनै असुर हो। त भगवानलाई के भए थियो र त्यसो हुनाले नजिक त आओस् अनि उद्धार गरौँला। भगवानले यसो थाहा नपाए जस्तो गर्दै गर्दै त्यो असुर जो थियो त्यसको नजिकै आफू पनि पुग्नुभयो। बडा हुङ्कार गरेर त्यसले कृष्णलाई खूब वेगले प्रहार गर्न लागेको थियो। भगवानले त्यसको दुवै पाउमा समाएर फन्न एक चक्कर घुमाउनु भएर भैँमा डम्म बजाएपछि वत्सासुरको पनि उद्धार भयो। गोविन्दाय नमो नमः। यस्तै गरी हो असुरहरूको विघ्न भएको। त्यसै गरी फेरि पनि भगवानको गोचारणको लीला अगाडि बढ्दछ। अब यो लीला देखेर ती जो सखाहरू थिए नि, बाल सखाहरू, गोपालहरू, उनीहरूले बेलुका आएर घरमा सुनाउँथे आफ्नो आमा बुवालाई, हे बाबा, हे बाबा, आज त त्यो कृष्णले कस्तो अचम्म गर्यो थाहा छ? यति ठुलो एउटा गोरु आएको थियो, हामी सबैलाई हान्न खोजेको रहेछ त्यसले। कृष्णले त थाहा पाएर त्यसलाई एकैचोटिमा फन्न घुमाएर ड्याम पारिदिनु भयो। सधैँ यसै गरी एक एक लीला घरमा आउँदै सुनाउँदै सुन्नेहरू पनि दङ्ग पर्नुहुन्थ्यो, है यो कृष्ण कस्तो अद्भुत छन् है, यो यशोदाको छोरा कस्तो अद्भुत छन् है। यही चर्चा हुन्थ्यो सर्वत्र, कृष्णै कृष्णमय, सबैको मुखमा कृष्णको चर्चा, सबैको कानमा त्यही शब्द। दिनानुदिन यो लीला हुने क्रममा फेरि अर्को असुर तयारी हुन्छ। कृष्णले त हाम्रा असुरहरू, हाम्रा सैनिकहरूलाई समाप्त गर्यो, कुन उपाय गर्ने? फेरि अर्को एक दिन बकासुर आयो।
बकुल्लाको रूप लिएर प्रतीक्षा गर्न लाग्यो यमुनाको तटमा। भगवानले बुझिहाल्नुभयो, ए अर्को पनि आएछ उद्धार हुनलाई। ठुलो शरीरमा बसेको, नजिकै गएपछि निल्न भनेर दाउ कसेको। त कृष्ण बुझ्नुभयो, ए यसले अरूलाई दुःख दिनुभन्दा मै जान्छु। फेरि पनि भगवान जानुभयो। त्यसै गरी त्यसले जब आफ्नो चुच्चोले भित्र लगेर निल्न चाह्यो, भगवान त्यसको घाँटीमा नै गएर ठुलो विशाल बनिदिनु भयो। त्यो उसको श्वास सबै रोकियो र त्यो बकासुरलाई पनि भगवानले सद्गति गरिदिनु भयो। गोविन्दाय नमो नमः भयो। यसै गरी यो लीला पनि फेरि घरमा गएर बेलुका सखाहरूले सुनाउनुहुन्छ। आज त बाबा के भयो थाहा छ? आज पनि अर्को एउटा दुष्ट थियो नि, त्यसलाई हाम्रो कृष्णले समाप्त गरिदिनु भयो। यस्तो यस्तो भनेर बकासुरको नि चर्चा भयो। त यस्तै गरी अर्को एक दिन अघासुर भन्ने असुर बाटैमा बस्यो। अब त होइन, वनमा होइन, पहिल्यै भ्याउनु पर्ने रहेछ भनेर तालिम प्राप्त गरेर आएको। ठुलो पहाड जत्रो बनेर मुख आ गरेर बीचमा जो जिब्रो थियो त्यो त रोड जस्तो चिप्लो बाटो जस्तो बनाएर बसेको। अरू सबै अगाडि अगाडि दौडिँदै गए, पहिले मुखमा पसिहाले। कृष्णलाई त थाहा थियो, तर के गर्ने, अब म नगए यी सबै त समाप्त हुन्छन्, त्यसो हुनाले यसको पनि उद्धार गर्न जानु पर्यो भनेर भगवान जानुभयो। कृष्ण गएपछि बल्ल उसले मुखबन्द गर्न लाग्यो, अब सबलाई निल्दछु भनेर। भगवानले फेरि त्यसै गरी उसको कण्ठमा गएर आफ्नो शरीरलाई विशाल बनाउँदै जानुभयो। त्यसको पनि कण्ठलाई अवरुद्ध गरेर श्वास फेर्न नसक्ने बनाउँदै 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 अघासुरको पनि उद्धार गरिदिनु भयो। भक्तवत्सल भगवानको। त्यहाँबाट त वनमा जानै छ आज चाहिँ। अब यो कथा भने एक वर्षपछि बल्ल सुनाउँछन् घरमा, कसरी होला सुन्दै जानु। त अघासुरको वध भयो। वनमा जाने क्रममा वनमा त्यो दिनमा खाजा खाँदै भगवानले बडा हावभावपूर्वकको खाजाको लीला गर्नुहुन्छ, वनभोजको लीला। त भगवानले त्यो दिन सबैभन्दा आफू बीचमा अलग्ग बस्नुहुन्छ, अरू सबैलाई वरिपरि गोलाकारमा राखेर, अनि सबैतिर पालै पालै हेर्नुहुन्छ, ए तिमीले के ल्यायौ, तिमीले के ल्यायौ, तिमीले के ल्यायौ। सबले निकाल्न लागे, आज मैले यो ल्याएँ। कसैले आँपको पुरानो अचार झिक्नुभयो, कसैले हलुवा बनाएर ल्याउनु भएको छ, कसैले अब ताजा ताजा केराउ काँक्रोको अचार, है मुख रसाउँछ अब बल्ल भक्तहरूको। त कसैले खुब ताजा ताजा नौनी, कसैले दहीका ढिकै ढिका, कोही दही चिउरा, कोही दही भात, यस्ता प्रकारका परिकार एक एकबाट सबबाट निस्किन लाग्यो। लाऊ कृष्ण लाऊ, मैले ल्याएको, मैले ल्याएको। होइन सबै बाँडी खाउँ न, साटासाट गरौँ। एक आपसमा साटासाट हुन लाग्यो। कृष्णले सबैको झटपट झिक्दै खाँदै चाख्दै, उसको पनि उसको पनि उसको पनि, कतिको खाइसक्नु, कृष्णलाई नै छ सबैले खुवाउन खोज्ने, मुखमा लग्जाने। श्रृङ्गार भइरहेछ। यस्तो दिव्य लीला सब मक्ख परेर आहा आज त कृष्णलाई मैले ल्याएको मन परेछ। कोही भन्छन् होइन होइन मैले ल्याएको मन परेछ, अँ मेरो पहिला खाऊ, मेरो पहिला खाऊ। भगवान्ले अरूलाई पनि खुवाउँदै आफू पनि खाँदै, तिमी पनि खाऊ न, म पनि खान्छु। यस्तो दिव्य आनन्दको खाजाको लीला, आहा यो लीला हेर्न त स्वर्गका देवताहरू पनि लालाहित भएर आउन लाग्नुभयो। हेर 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 आज त्यहाँ वृन्दावनमा कति रमाइलो छ, त्यो बटुक जस्ता साना साना पुड्का पुड्का बाल सखाहरूको लीला हेर्न जाउँ न। त्यो कृष्णले त सबको जुठो खाँदैछन् रे, हल्ला पुग्यो अब त। अरे हामीले त परब्रह्म परमात्मा भनेर शुद्ध नुहाइ धुवाइ गरेर चोखो भाँडामा भोग लगाउने गरेको थियो उसलाई, आज त सबको जुठो पो खाँदैछ। उही हो होइन, त्यही हाम्रो परमात्मा हो जसलाई हामीले घरका बच्चालाई पनि छुन नदिइकन अपुङ्गो पञ्चामृत बनाएर चढाउँछौँ। अरे उसले त आज के गर्दैछन् रे, त्यो गाई हेर्ने ग्वालाहरूका छोराछोरीका सिँगाने राले केटाकेटीका जुठा पनि खाँदैछन् रे। ए जाउँ जाउँ हेर्न सब देवताहरू आए। यस्तो यहाँ गान गर्नुहुन्छ शुकदेव स्वामीजीले। के भन्नुहुन्छ भन्दा, हासयन् नर्मभिस्वै स्वर्गे लोके मिशति बुभुजे भोग बालकेली। कस्तो अवस्था छ भन्दा बिभ्रद वेणु जठर पटयो शृङ्गवेत्रे च कक्षे वामे पाणौ मसृणकबलं तत्फलान्यङ्गुलीषु। कम्मरमा पटुकी बान्नु भएको छ, बडा फुर्तिलो स्वरूप कस्तो छ। खाजा खान बसेको अवस्थामा पनि कम्मरमा पटुकी एकतिर, आफ्नो छडी बाँसुरीलाई सिउरिनु भएको, अर्कोतिर त्यो बजाउने सिंहहरूलाई राख्नु भएको। श्रृङ्ग भित्रै च कक्षे, कोखा कोखामा। वामे पाणौ मसृण कबलम, बायाँ हातमा अनि के हातमा यस्ता यस्ता डल्ला डल्ला कबलम बल जस्ता जस्ता खानेकुरा दही भात मुछेको। केटाकेटीको खेल हेर्नु न, मुछ्न नजानेर के हुन्छ, हातमा लिए जस्तो गर्छन्, यताबाट नि चुइन्छ यताबाट नि चुइन्छ, सबै लतपत्त। जुठे जुठे भन्छौँ नि नजानेपछि, हेर हेर जुठे बच्चो भन्छौँ, त्यस्तै भगवानको स्वरूप छ। तत्फलान्यङ्गुलीषु, अङ्गुलीषु, अङ्गुलीहरूमा फेरि के छ, त्यो अचार यसो यसो गरेर मुछ्दा मुछ्दा पहेँला पहेँला औँला औँलामा लागेका, कस्तो दिव्य। तिष्ठन् मध्ये स्वपरिसुरिदो, सबैको बिचमा यता हेर्दै उता हेर्दै दङ्ग पर्दै बसिरहेको। हासयन् नर्मभीषै, नर्म भनेको जिस्किँदै जिस्किँदै अर्कोको जुठो पनि झिकेर खाइदिने, कसैले निल्न लागेको जिब्रोमा नबुझ्नेले, तर भगवानको यो लीलामा सब मोहित छन्। हासयन् हाँस्दै हाँस्दै नर्मभीषै, यो देख्दा स्वर्गे लोके मिसति बुभुजे यज्ञ भोग बालकेली, जसलाई ठुला ठुला यज्ञद्वारा स्वाहा स्वाहा साँच्चै हो कि होइन, आएर हेर्दा त दुरुस्तै उस्तै हो। यही सन्देश पुग्यो ब्रह्माजी कहाँ। अब माथि माथि नै हल्ला पुग्यो। ब्रह्माजीले पनि सुन्नुभयो त्यो परब्रह्म, ब्रह्म त ब्रह्म तर परब्रह्मको लीला पो यस्तो हुँदै हेर्दै गर्दै आकाशबाट हेर्दै हेर्दै आउँदा त साँच्चै जुठो खाइरहेको। अरे यही हो र, मानिसलाई जीवनमा शङ्का हुन्छ, त्यसै हुनाले मैले परीक्षा लिएर शङ्का निवारण गर्नुपर्छ। ब्रह्माजीले परीक्षा गरेको लीला गर्न लाग्नुभयो। यदि यो परमात्मा हो भने थाहा पाइहाल्छ हुन। ब्रह्माजीले अगाडि जो गाई बाछाहरू पर पुगेका थिए ती गाई बाछालाई लगेर झटपट एउटा गुफामा बन्द गरिदिनु भयो। भगवान यता बच्चासँग खेले जस्तो गर्दै गर्दै सब देखिरहनु भएको छ। ए ब्रह्माजी, मेरो परीक्षा लिँदै हुनुहुन्छ नि गाई बाछा लुकाएर, अब म पनि तपाईँको परीक्षा लिन्छु, कसले जित्ने हेर्नु। भगवानले भन्नुभयो, साथी हो, आज गाई बाछा पर पुगेका छन्, तिमीहरूभन्दा छिट्टो म दौडेर लिएर आउँछु, तिमीहरू खाजा खाँदै गर। भगवानले आफूले पनि लीला गर्नु छ, त्यस हुनाले सबलाई त्यहीँ राखेर आफू जानुभयो। ब्रह्माजीलाई मौका दिनुभयो, भन्नुहुन्छ यदि सामर्थ्य छ भने यिनलाई पनि लुकाऊ न, किन गाई मात्रै लुकाउँछौ, छोडिदिएको छु, खाली छ, म छैन, यी सबै ग्वालाहरूलाई पनि लुकाऊ न, यी बच्चाहरूलाई नि, अनि मैले जान्दछु। त ब्रह्माजीले सोच्नुभयो तुरन्त, हो हो, अब गाई बाछा त लुकाएँ, हेरौँ के गर्दो रहेछन्, यिनको साथीलाई पनि लुकाइदिउँ। फेरि तुरन्तै ती खाजा खाने साथी जतिलाई पनि ब्रह्माजीले एउटा गुफामा लगेर राखिदिनु भयो। कसैलाई थाहा छैन बिचरा, घर परिवार सब प्रत्येक दिन बालबच्चा आउने प्रतीक्षामा हुनुहुन्थ्यो। त भगवानले के गर्नुभयो, यावत वत्सप वत्सवेणु, जति जति गाईहरू थिए, बाछाहरू थिए, जति ग्वालाहरू थिए, यावत कराङ्ग्र्यादिकम, जति जति पनि त्यहाँ बाँसुरीहरू थिए, लट्ठीहरू थिए, हातका छडीहरू थिए, सबै एक एक जस्ताको तस्तै स्वयं परमात्मा आफै बन्नुभयो। दिनानुदिन त्यसै गरी साँझ भएपछि घर फर्किने, बिहान भएपछि गाई चराउने। कसैको पनि घर परिवारमा कुनै आवासै छैन कि हाम्रो बालबच्चा आएका होइनन् भनेर। त्यस्तै प्रकारले घरमा आउने जाने क्रम गर्दा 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 एक वर्षसम्म ब्रह्माजीले लुकाएरै राखिरहनु भएको थियो। भगवानले यता आफू परिवारको साथमा उस्तै बन्दै बन्दै आफू भने ब्रह्माजीको परीक्षा लिन मासतिर जानुभयो, ब्रह्मलोकतिर। त्यो ब्रह्मलोकमा ब्रह्माजीका जो पहरेदार, चौकीदार, द्वारपाल थिए, तिनलाई भगवानले भन्नुभयो, हे मेरा मित्र हो, हे सखा हो, हे तिमीहरू द्वारपाल हो, हेर है अब आजभोलि धरतीमा मेरो रूप लिएर घुम्नेहरू धेरै भएका छन् रे, कोही कोही फेरि यहाँ झुक्क्याउन आउलान्, तिमीहरू नझुक्किनु, पहिल्यै मैले सचेत गराएँ भनेर भगवान नै ब्रह्माजी बनेर भित्र ब्रह्माजीको सिंहासनमा गएर विराजमान हुनुभयो। अब ब्रह्माजीले त सोच्नुभयो अब म आफ्नै लोकमा बसी बसी हेरौँ के के हुँदो रहेछ भनेर आफ्नो लोकतिर फर्केर आउनुभएको त द्वारपालहरूले अघि सम्झाइएको कुरा अनुसार भन्न लागे, ए तपाईँ कता? ब्रह्माजी छक्क पर्नुभयो, अरे ए आज तिमीहरूलाई के भयो, मलाई चिनेनौ? राम्रोसँग चिनेको छौँ, हाम्रो मालिकले भनिसक्नु भएको छ यस्तो नक्कली आउलान् भनेर। यसो के आयो? अरे मलाई पनि चिन्दैन, छोडे, भ्रममा पर्यो। द्वारपालहरूले भने हामीलाई झुक्क्याउने होइन, हामी सुन्दैनौँ, अब जानु जानु, भित्र जान दिँदैनौँ। ब्रह्माजी त दङ्ग पर्नुभयो, अरे यो के भयो विचार गरौँ भनेर बाहिर एकछिन समाधि लगाउनु भयो। को गयो भित्र भनेर यसो हेरेको त त्यही अघि जुठो खाने जुठे पो आइसकेछन् मेरो रूप लिएर। ए त्यसो भए त मैले भुल गरेको रहेछु, मैले के परीक्षा लिने, आज मेरै परीक्षा भएछ, हे प्रभु मबाट भुल भएछ भनेर ब्रह्माजीले स्तुति गर्नुहुन्छ 40वटा श्लोकमा। यहाँ नौमीड्यते व्रवपुषे तडिदम्बराय गुञ्जावतं सपरिपि छलसन्मुखाय वन्यस्रजे कबलवेत्र विषाणवेणु लक्ष्माश्रिये मृदुपदे पशुपाङ्गजाय। यस्तो एक श्लोक होइन, 40वटा श्लोक। अर्थ गर्न लाग्यो भने समय जान्छ। सारांशमा भन्नुहुन्छ सबैभन्दा नमन गर्न योग्य हजुरै हुनुहुँदो रहेछ हे प्रभु। यो पहिलो श्लोक। अरू श्लोकहरू छन् खुब राम्रा राम्रा। नारायणस्त्वं नहि सर्वदेहिनामात्मास्य धीशाखिललोकसाक्षी नारायणस्त्वं नरभूजलायना तच्चापि सत्यं न तवैव माया।
म भनिदिन्छु तपाईँहरूलाई।
हजुर नै साक्षात नारायण हुनुहुन्छ। यसरी भगवान कृष्णलाई नै यहाँ ब्रह्माजीले प्रष्ट रूपमा भन्नुभयो कि नारायण हजुरै हो भनेर। यसमाले जगतमा हामी कता कता भ्रममा हुन्छौँ। कोही कृष्णको उपासकले कृष्णै ठुलो कृष्ण अलग भन्छौँ, कोही रामको उपासकले राम अलग कृष्ण अलग भन्छौँ भने यो भ्रम हो। त्यसै हुनाले ब्रह्माजी भन्दा ज्ञानी को हुने हामी संसारमा? ब्रह्माजीले भन्नुभएको छ साक्षात कृष्णलाई नारायणस्त्वं नै सर्वदेहिना, हजुर नै नारायण हो। त्यसो हुनाले राम कृष्ण नारायण सब एकै हो, अलग अलग भन्ने भ्रम छोड्नु पर्दछ। यसै गरी तमाम प्रकारले प्रार्थना गर्दै जाँदा पनि भगवानले यहाँ प्रत्युत्तर भने ब्रह्माजीलाई दिनु भएन। किनभने भगवानले सोच्नुभयो यी यति ठुला पदमा बसेका व्यक्ति जसले यति ठुलो भुल गरे आज मलाई मेरो भक्तदेखि विमुख गराए, त्यसो हुनाले यिनीसँग बोल्न केही जरुरी छैन। जब यिनले प्रायश्चित्त गर्छन् तब बोलाउँला। ब्रह्माजीले भन्नुभयो प्रभु मैले अब के गरौँ? भागवतमा छैन तर यो प्रसङ्ग भक्तमालमा छ। यसै कारणले हो ब्रह्माजीलाई भगवानले भन्नुभयो तिमीले फेरि एकचोटि धरतीमा मनुष्यको अवतार लिएर मेरो सारा भक्तहरूको चरित्रलाई एकत्रित गरेर ग्रन्थ बनाऊ, अनि बल्ल तिम्रो यो पाप प्रायश्चित्त हुन्छ, तब मात्रै म तिमीसँग प्रसन्न हुन्छु। त्यस हुनाले ब्रह्माजीले नै अवतार लिनुभयो अग्रदेवाचार्यको नामले र धरतीमा आएर उहाँले भक्तमाल भन्ने ग्रन्थ रचना गर्नुभयो, जसमा यसै कलिकालका तमाम हामी जस्ता गृहस्थ भक्तहरूको सत्य कथालाई, सत्य घटनालाई राख्नु भएको छ। र हामी जस्तै साधारण गृहस्थमा रहेका भक्तले पनि प्रेमपूर्वक भगवानलाई कसरी कसरी प्राप्त गर्नुभयो त्यो सबै यथार्थ जान्नलाई भक्तमाल ग्रन्थको अवलोकन गर्नुपर्छ, श्रवण गर्नुपर्दछ। यसरी ब्रह्माजीले नै यो उपकार गर्नुभयो हाम्रो लागि। त्यसपछि भगवानले अगाडि फेरि जति पनि ब्रह्माजीले थुन्नु भएको थियो त्यो त्यहाँबाट मुक्त भएपछि आफू जो बन्नु भएको थियो त्यो स्वरूपलाई हटाएर अनि यता जो ग्वालबाल थिए प्रत्येक दिन जस्तै घरमा फर्किए। घरमा फर्किए त अब एक वर्ष भएको हुनाले आज आएर बताए कि आज त भगवानले अघासुरको वध गर्नुभयो भनेर। अघि नै भनिएको थियो नि, अघासुरको वध चाहिँ एक वर्षपछि सुनाउनुहुन्छ। त यो एक वर्षसम्म के भएछ भन्दा गुफामा बसेर उहाँहरूलाई एक दिन जस्तो मात्रै आभास भएछ। आनन्दकन्द भगवानको। यसै गरी वृन्दावनमा गोचारण गर्ने विविध प्रकारको लीलामा यो लीलाको माध्यमद्वारा भगवानले धेरैको उद्धार गरिबक्सन्छ। त्यसै गरी भगवानले अब वृन्दावनमा गोचारण गर्दा एक समय यमुनाको तटमा गौमाताहरूले पानी पिउँदाखेरि जलमा विषय विष भएको कारणले गौहरू केही बेहोस भए। त भगवानले सोच्नुभयो के कारणले, दृष्टि लगाएर हेर्दा एक कालिया नागले दूषित बनाइरहेको छ। भगवानले बल खेल्ने लीला गर्नुभयो। अब बल खेल्दा खेल्दै कदमको रुखमा चढ्नुभयो र बल फालिदिनु भयो जानी जानी यमुनाको तल पुग्ने गरी। सबले भने अरे कृष्ण बल त गयो नि, कसरी ल्याउने? भगवानले भन्नुभयो म लिएर आइहाल्छु नि, तिमीहरू हेर्दै गर। सोझै गएर यमुनामा हाम फाल्दा त सबको सातो गयो लौ, अब कृष्ण त डुब्ने भए। तुरन्तै नन्दबाबा यशोदालाई खबर पुग्यो हजुरको छोरो त पानीमा हाम फाल्यो। डराउँदै डराउँदै रुँदै रुँदै आउनुभयो। धेरै बेर हेर्दा हेर्दा छैनन्, जलमा डुबेको डुबै। तर भगवान तल जानुभयो, ठुलो लीला गर्नु छ, भगवानले ठुलो उद्धार गर्नु छ। एक ठुलो कालिया नाग थिए, उनलाई गएर जिस्काउन लाग्नुभयो, उठ, कहाँ सुतिरहेको? कालिया नागले यसो हेरेको त भर्खरको सानो सुकोमल एउटा बालक आएछ आफ्नो अगाडि। अब योसँग नि के रिसाउनु रे, कालिया नागलाई रिसै उठेन। नागलाई कसैले छुस्स गरेपछि नि फ गर्ने नाग भगवानलाई देख्दा त आएर आफ्नो पुच्छरमा प्याट प्याट हिर्काउँदा पनि रिसै उठ्दैन। धेरै पटक जब जिस्काएको जिस्काइ गरेपछि अनि रिस उठ्यो, कालिया फणा फुलाउन लाग्यो, तर्साउन लागे बेरेर अलिकति। भगवान झन् ठुलो बन्नुभयो, अलि बेर्न लाग्यो झन् ठुलो, गर्दा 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 सोच्यो ए यो त चान्चुने होइन रहेछ, देख्दा पो यस्तो त निकै बलियो रहेछ, यसलाई ठिक पार्नु पर्यो भनेर कालियाले आफ्नो फणा ठुलो बनाएर प्रहार गर्न खोजेको थियो। भगवान उफ्रेर त्यही फणामाथि पुग्नु भएर बस नाच्न लाग्नुभयो फणामाथि। नटवर नागर नन्द भजुरे मन गोविन्द, अर्कै भजन गाउनु।
नटवर नागर नन्दा भजुरे मन गोविन्दा। नटवर नागर नन्दा भजुरे मन गोविन्दा। सुन्दर श्याम मुख चन्दा भजुरे मन गोविन्दा। सुन्दर श्याम मुख चन्दा भजुरे मन गोविन्दा। नटवर नागर नन्दा भजुरे मन गोविन्दा। तू ही नटवर तू ही नागर, तू ही नटवर तू ही नागर तू ही बाल मुकुंदा, तू ही बाल मुकुंदा। नटवर नागर नंदा भजुरे मन गोविंदा, नटवर नागर नंदा भजुरे मन गोविंदा। बोलो भक्तवत्सल भगवान।